घरदेखि सडक, सडकदेखि आश्रम र आश्रमदेखि प्रहरी बृतमा कसरी पुगे अम्बिका गजुरेल?
म पनि एक्लो भएर जोगी जस्तो भएर कतिका वचनका प्रहार थपेर पागल जस्तो भएर हिँड्न मलाई पनि रहर थिएन।
देख्दा र सुन्दा पनि अचम्म लाग्ने उनको भोगाई। अहिले प्रहरीदेखि जेलमा रहेकाको सेवा गर्न कसरी पुगे उनी?
म खुट्टा बटारेर हिँड्छु, हिँड्दाखेरि जाँडै नखाए पनि जाँड खाएको मान्छेले कति भनेको छन्। म बस चढ्दाखेरि कन्ट्र्याक्टरले गाडीमा हाल्न मानेको छैन मलाई।
पहिलो श्रीमती र सन्तानसँग टाढिएका उनी बीचमा दोस्रो विवाहबाट पनि टाढिए।
मेरो जीवन त्रिपट होइन चौपट भइदियो। श्रीमती एकातिर, छोरो एकातिर, छोरी एकातिर, म एकातिर, भनेपछि एक परिवारको चारजनाको जीवन चौपट भएको छ।
दर्शकवृन्द नमस्कार। कुनै समय सामाजिक सञ्जालमा चर्चा कमाएका अम्बिका गजुरेल।
Life is drama, we are actor, God is director. जीवन एउटा नाटक हो, जति अभिनय गरे पनि हामी जति गर्छौँ ती विगत हुन्छन्, तर अब के आउँछ भने कसैले पत्तो हुँदैन। यो आउँछ भनेर रुटिन मिलाएर कसैले पनि गर्दैन। त्यो डाइरेक्टर भनेको गड हो, त्यस कारणले भन्छु म गड is director. नमस्ते सम्पूर्णमा। मेरो दैनिकी जब रिमा सेवा समाजबाट म आएँ, आउने बित्तिकै मैले राम्रो जब पाएको छु। प्रहरी वृत्त बानेश्वर क्यान्टिनमा काम गर्छु म। मेरो भान्जी ज्वाइँ हुनुहुन्छ प्रहरीमा, त्यहाँ हरिसाब गर्ने काम गर्छु। काम हल्का छ, सजिलो छ। अब चैतसम्म म त्यहाँ काम गर्छु होला।
के के गर्नुहुन्छ क्यान्टिनमा अहिले?
क्यान्टिनमा त्यहाँ थुनुवाहरूलाई खानाहरू पुर्याउने, थुनुवाहरूले खाएको खानाको विवरणहरू लेख्ने, त्यस्तै काम गर्छु। अनि हरिसाबहरू गर्ने, त्यही हो। हल्का मैले शरीरले गरौँ काम गर्न नि हुँदैन, जस भाग्यले राम्रै काम मिलेको छ मलाई।
जस्तो अम्बिका सर, यहाँको पुरानो एउटा जीवनलाई सम्झिँदा थोरै हामी स्मरण गरौँ न, यहाँको पहिले कस्तो थियो, बिचमा के के भयो र अहिले फेरि आफ्नै काममा पनि हुनुहुन्छ होइन, सानोतिनो जब पनि पाउनु भएको छ आफ्नै ठाउँमा, कसरी स्मरण गर्नुहुन्छ पुरानो दिनलाई?
पहिले हजुर म पहिले नै भन्थेँ, मैले आफूले मान्छेको जीवन भनेको अकल्पनीय हुन्छ। मान्छेले के कल्पना गरे हुन्छ त्यो कल्पना नभएर जीवन चाहिँ अकल्पनीय भइदिन्छ, नसोचेको हुन्छ। त्यही हुनाले म भविष्यको बारेमा भन्न चाहन्न। विगतमा भएका यी मेरो जीवनका नाटकका दृश्यहरू चाहिँ सम्झिन्छु म। अब जीवन लामो छ, अझै कति भोग्नुपर्ने हो, कति नाटकका अभिनय गर्नुपर्ने हो थाहा छैन। ती चाहिँ समयको भविष्यवाणी म गर्न सक्दिनँ।
जस्तो हामीले अघि क्यान्टिनमा कुरा गरेका थियौँ, यहाँले चाहिँ म एउटा सडकमा फालिएको फोहोर थिएँ अथवा के भन्नुभएको थियो त्यो शब्द के भन्नुहोस्,
हजुर, यो चाहिँ मलाई एउटा गौरव लाग्छ। मेरो प्यारो भाइ हुनुहुन्छ, मेरो गाउँकै भाइ, उहाँकै नजर पऱ्यो मलाई पहिले। उहाँ गाउँसम्म जानुभयो र पछिल्लो समयमा आएर म एउटा फोहोरमा कुल्चिएको फुल जस्तो भएको थिएँ। उहाँले देख्नुभयो, यो त आफ्नै मान्छे हो भन्नुभयो र मिडियामा ल्याएर चिनाइदिनु भयो। र मैले पनि सोच्न बाध्य भएँ, अब मलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुँदो रहेछ, अब त म बिग्रिनु हुँदैन, मलाई देश विदेशबाट धेरैको माया पाएको छु। त्यही हुनाले मेरो त कोही छैनन् भने त लाखौँ मात्र होइन करोडौँ हुनुहुन्छ, मैले सत्मार्गमा हिँड्नु पर्यो भनेर नै म अगाडि बढेको छु। जस यो अवस्थामा ल्याउन चाहिँ मिडियाकर्मी भाइलाई म एकदम धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ म यस्तो अवस्थामा जुन त्यहाँ प्रहरीमा हजुर त्यो वृत्तमा देख्नुभयो अघि त्यहाँ क्यान्टिनमा मैले काम गरेको, त्यहाँ प्रहरीका वरिष्ठ चाहिँ सरहरूदेखि लिएर सम्पूर्णले मलाई मामा भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ।
कस्तो थियो त्यो अवस्था?
मलाई सबभन्दा मैले पुरस्कार पाएँ, त्यही मैले अस्ति पनि भनेँ, फेरि दोहोऱ्याउन चाहेँ, सबभन्दा पुरस्कार पाएँ नि मलाई त्यही लाग्छ। र आफ्नो मर्यादा त्यहाँभित्र अनुशासन कसरी बस्नुपर्छ भन्ने पाठ पनि सिकिन्छ जस्तो लागेको छ मलाई।
जस्तो अब कुनै समय त जीवन लामो छ, यहाँ एउटा वैवाहिक जीवनमा पनि बाँधिनु भयो, सायद त्यो समयले यहाँलाई बेला बेलामा चाहिँ याद दिलाइरहन्छ होला, अहिले के छ त्यो सम्बन्धको बारेमा?
अब हेर्नुहोस्, एक दुई छिनमा बोलचाल भएर मिठो कुराकानी गर्दा त कति चाहिँ यो सम्झना रहिरहन्छ भने अब पहिलो मेरो छोराछोरी भएको श्रीमतीसँग 24-25 वर्ष बिताएको हो, छोराछोरी त्यता भए, अब ती पनि क्यामेराको रिल घुमे जसरी घुमि नै रहन्छ। अनि पछिल्लो समयमा फेरि अब त्यहाँ आश्रममा गइयो, त्यो अवस्थादेखि त्यो यो अवस्थामासम्म आइयो। बिचमा बिहा भयो, बिहा भएर कहाँ अम्बिका त रोडपति, अम्बिका गजुरेल करोडपति भयो भनेर न्युजहरूमा नि आए, मान्छेहरू दङ्ग नि परे एकचोटि। यो एउटा नाटक थियो, त्यही सोचौँ।
मैले म बिहा गर्नु पर्यो, मैले बिहा नगरी म बाँच्न सक्दिनँ भनेर आश्रमबाट मैले बिहा गर्नको लागि सम्पूर्णमा अनुरोध गरेँ होइन, प्लिज यो नसोधिदिनु होला। किनभने मेरो अवस्था देखेर मलाई श्रीमतीले नै छोडेको, आफन्तले पनि त्यति नहेरेको, आश्रममा बसेको, तर उसले मायाको अभावमा बसेको पीडित हो भन्ने थाहा पाएर नि मलाई त्यो अब उसको स्वार्थ के थियो त्यो मलाई थाहा थिएन। त्यति बेलाको समयमा मलाई उद्धार गरेकै हो, किनभने म पनि कोही छैनन् मेरा, यसलाई म लगेर लान्छु भनेको मैले ल आऊ म जान तयार छु मैले भने होइन। अब ठिकै छ नि त, म पनि मेरो पनि कोही छैन, आश्रममा बस्नुभन्दा गृहस्थी जीवन नै जिउँछु भनेर गएको। त्यहाँ त अब मैले सहिन्जेल सही, अब ती कुरा नगरौँ, जो समयमै निस्केँ, अब केही भएको छैन, अब मेहनत गर्छु, एक्लै बाँच्न सिक्छु। कति मान्छे एक्लै पनि हाँसेर खुसी भएर बाँचेका छन्। सबभन्दा ठुलो कुरो भनेको खुसी हो। खुसी जति धन भए पनि खुसी किनेर पाइँदैन, धनै नभए भने खुसी बनायो भने पाइन्छ। म त्यही सोचका साथ अघि बढेको छु। अब जीवनमा खुसी खोज्ने हो, जताबाट हुन्छ खुसी खोज्ने हो। समाजसेवा गर्दा खुसी हुन्छ कि अर्कालाई सहयोग गर्दा खुसी हुन्छ कि, अब बरु म अरूको खुसीको लागि आफ्नो अङ्ग पनि दिन तयार छु। म त्यतिसम्म चाहिँ अब मैले अरू केही गर्न नसके पनि म त्यति गर्छु भन्ने मैले सोचेको छु। बाँकी जीवन म सामाजिक सेवामा नै लगाउँछु भन्ने सोचेको छु।
अब केही गरी पुराना सम्बन्धहरूसँग जोडिन सक्ने सम्भावना कतिको छ?
अब मैले यति बेला आएर चाहिँ भन्दा अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, कतिले कमेन्ट पनि गर्नुभएको रहेछ मलाई, त्यति बेला चाहिँ डिभोर्स नचाहिने अहिले किन चाहिनु भनेर भन्नुभयो। मैले डिभोर्स मागेर उनलाई घुर्की लाएर म लु न तिमीले मलाई लानु पर्यो, अब म तिमीसँग मिलेर बस्छु भनेर मैले पुकार गरेँ होइन, प्लिज तिमी पनि अर्कै संसारमा रमाएकी छेउ, म त अब कसरी बाँचेको छु मैले अघि नै भनिहालेँ। एउटा गृहस्थी जीवन नभइकन डुङ्गा एउटा डोरीले नबानिकन डुङ्गालाई तलाउमा छोड्दाखेरि हावाले कता कता उडाउँछ, त्यो पत्तो हुँदैन। तर डोरीले बाँधेर एउटा खम्बामा डोरीले बाँध्यो भने त्यो जता घुमे पनि त्यो डोरीले समाइरहन्छ। म त डोरी छिनेको डुङ्गा परिरहेको छु अहिले। त्यस कारणले एक्लो जीवन कसरी सहज हुन्छ, सामाजिक सेवामा लगाएर हुन्छ कि कैयौँ चाहिँ एक्लो जीवन जिउनेहरू पनि हाँसेर खुसी भएर बाँचेका छन्। अब म त्यो सोचमा छु। कतिपयले भन्छन् अर्को बिहा गर्ने होइन के होइन भन्नुहुन्छ, म त्यो चक्करमा छैन।
अहिलेलाई चाहिँ त्यो हुन सक्दैन।
अहिलेलाई चाहिँ त्यही हो।
एकाएक क्यान्टिनमा चाहिँ कसरी आउनुभयो? हजुर त आश्रममा फर्किनु भएको थियो बिचमा होइन, त्यति बेला यहाँको स्वास्थ्य अवस्था पनि एकदम नाजुकै थियो। मलाई लाग्छ त्यति बेला हामी त्यहाँ पुग्दा हजुर राम्रोसँग उठ्न सक्नुहुन्थेन, बोल्न पनि सक्नुहुन्थेन, त्यो अवस्थामा हुनुहुन्थ्यो। बिचमा निको हुनुभयो, फेरि अहिले क्यान्टिनमा आउनुभयो। अलिकति यो क्यान्टिनमा फर्किनु भयो चाहिँ कसरी?
यस्तो भयो कि म जब मैले आफ्नो भिडियो हेरेर कमेन्टहरू पढ्थेँ अनि त्यहाँ कमेन्टहरूमा लेखेको हुन्थ्यो अधिकांशले, सबैले नभनौँ, मेरा भगवान् रूपी मनहरू हुनुहुन्छ, उहाँहरूलाई पुनः एकचोटि नमस्कार गर्न चाहन्छु। मलाई हौसला बढाइदिनु भयो, बाँच्नुपर्छ एक्लै भएर पनि एउटा चाहिँ प्रोत्साहन दिनुभयो, यसको लागि म यो गुण कहिले बिर्सिने छैन। र मलाई नराम्रो कमेन्ट गर्ने साथीहरू उहाँहरूले ए यस्तो छ, बोल्ने चाहिँ मन्त्रीको जस्तो छ, काम गरेर खान सक्दैन, त्यहाँ त अपाङ्गहरू बस्ने ठाउँ हो, त्यसरी किन बस्नु हो, कोहीले चाहिँ कहाँ भेलु बाजे बन्न खोजे हो के बनाउन खोजे हो कि के हो भन्न पनि भन्नुभयो। तर होइन, म त्यस्तो होइन, म काम गर्न सक्छु तर गरौँ काम गर्न सक्दिनँ। म खुट्टा बटारेर हिँड्छु, हिँड्दाखेरि जाँडै नखाए पनि जाँड खाएको मान्छेले कति भनेको छन्। म बस चढ्दाखेरि कन्ट्र्याक्टरले गाडीमा हाल्न मानेको छैन मलाई, त्यस्तोसम्म भएको छु। मैले पीडा खपेको छु, खानै नपर्ने रहेछ, खुट्टा बटारेर हिँडिसकेपछि त्यत्तिकै खा जत्तिकै हुँदो रहेछ। खाने नखाने भने मेरो मनमा थाहा छ, म एउटा सत्मार्गमा हिँड्छु भन्ने प्रण गरेको छु। त्यही कमेन्ट मैले सहन नसकेर नै यही क्यान्टिनमा काम गर्न आएको हो। अहिलेसम्म राम्रो काम गरेको छु। प्रहरीको एउटा डिसिप्लिनको घेराभित्र बसेर नचाहिने काम गरेको छैन। उहाँहरूलाई चाहिँ चिया कफीहरू के हुन्छ मैले गर्न सक्ने सहयोग गरेको छु, उहाँहरूलाई लगिदिने सेवा गरेर सर्भिसहरू गर्छु। अन्य म त्यस्तो नराम्रो काम गरेर बरु नराम्रो काम गर्नेहरूलाई चाहिँ ल्याएर ती चौकीभित्र सजाय दिए देख्छु, त्यहाँबाट पाठ पनि सिकिन्छ भन्ने गर्छु। जेल is learning centre भनेर, जेल एउटा शिक्षालय हो, यो जेलै चाहिँ होइन, एउटा थुनिया कक्ष हिरासत हो। यही छ अहिले, राम्रो छ जीवन।
हामीले चाहिँ तपाईँको यो जीवनको सङ्घर्ष, तपाईँको दुःख भोगाइबाट चाहिँ दुईवटा कुरा चाहिँ एकदम जान्न मन लाग्छ। एउटा त पहिलो प्रश्न, मान्छेको जीवनको परिभाषा फरक हुन्छ। ठ्याक्कै के भन्दा चाहिँ अब अम्बिका सरले चाहिँ जीवन भनेकै ठ्याक्कै हुन्छ नि, अब आफ्नो जीवनमा घटेका त धेरै घटनाहरू छन्, ती घटनाहरूलाई समावेश गर्दै जाँदा चाहिँ ठ्याक्कै जीवन चाहिँ कस्तो रहेछ, के भयो?
म बारम्बार यो कसैको चाहिँ शब्द साभार गरे पनि होइन, म स्वयं आफैले सोचेरै बोले हुँ। मैले पहिले पनि भन्ने गर्थेँ, life is drama, we are actor, God is director. जीवन एउटा नाटक हो, जति अभिनय गरे पनि हामी जति गर्छौँ ती विगत हुन्छन्, तर अब के आउँछ भने कसैले पत्तो हुँदैन, यो आउँछ भनेर रुटिन मिलाएर कसैले पनि गर्दैन। त्यो डाइरेक्टर भनेको गड हो, त्यस कारणले भन्छु म गड is director.
अनि अब यसरी आफ्नो जीवनलाई चाहिँ अब व्यतीत गरिरहँदा आगामी दिनमा चाहिँ अब जीवन कसरी अगाडि बढाउने यहाँको सोच छ, तयारी छ, के छ?
सतमार्गमा हिँडिसकेपछि मेरा भगवान रूपी मनहरू देश विदेशबाट कतिले मलाई सहयोग गर्नुभएको छ, वचनका सहयोगहरू, कतिपय साथीहरूले मलाई आर्थिक सहयोग पनि गर्नुभयो, मेरो चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभयो होइन। म सतमार्गमा हिँड्छु। मेरा भगवान रूपी दर्शकहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले हौसला दिनुहोस्। सत्य मार्ग र अनुशासनको घेरा कहिले तोड्ने छैन। मैले अघि नै भनिहालेँ, गड is director. डाइरेक्टरले जे भन्नुहुन्छ त्यही हुन्छ। म भविष्यमा यो बन्छु र यस्तो हुन्छ म भन्न सक्दिनँ, तर
सो जीवनमा कतिपय नाटकहरू खेले जस्तै भन्नुभयो, यथार्थ खेल्नुभयो
नाटकहरू पक्कै हो, कहिले हाँसेर नि खेलियो। हेर्नुहोस्, म एउटा बाटामा सुतेको मान्छे, त्यही वर्ष दिनभित्रमा एउटा महलमा 3-4 तले बिल्डिङको 2 लाख पर्ने बेडमा सुत्ने मौका नि पाइयो। त्यो भनेको नाटकको दृश्य हो। हेर्नुहोस्, त्यो स्थायी रहेन, अस्थायी हो होइन।
भनेपछि
अब यस्ता अस्थायी क्षणहरू कति आउँछन् र टुङ्गिन्छ कति बेला गएर जीवन भन्ने त्यो थाहा हुँदैन, त्यो भगवान् स्वयंलाई थाहा हुन्छ। त्यति भन्न चाहन्छु।
अब अन्त्यमा पनि छौँ। अब लास्टमा तपाईँले बुझेको माया के रहेछ?
माया, माया भन्ने यस्तो चिज हो, माया भन्ने एउटा बनावटी माया र भित्र अन्तरात्मैदेखि गर्ने माया, यस्ता मायाहरू धेरै हुन्छन् जुन बनावटी मायामा फसेर कैयौँको जीवन अन्धकारमा पनि फसेको छ र भित्रैदेखि गर्ने अन्तरात्मैदेखि गर्ने चोखो मायाले जीवन सहज स्वर्गरूपी पनि भएको छ। मेरो माया यस्तो भइदियो कि मेरो जीवन त्रिपट होइन चौपट भइदियो। श्रीमती एकातिर, छोरो एकातिर, छोरी एकातिर, म एकातिर, भनेपछि एक परिवारको चारजनाको जीवन चौपट भएको छ। एकै ठाउँमा बस्ने भगवान्ले अब नाटक यही अभिनय गर भनेर खटाइदिनु भयो क्यारे भनेर सन्तोक मानेको छु। सकभर खुसीकै खोजीमा छु, हाँसेर बाँच्न चाहन्छु।
जस्तो अब यो चारवटा पाटोमा सबैजना हुनुहुन्छ भन्नुभयो नि, तिनतिर हुनुहुन्छ, छोराछोरी एकातिर, श्रीमती एकातिर भन्नुभयो, आफू एकातिर भन्नुभयो, यो एकै ठाउँमा एउटा मिलन हुन सक्ने सम्भावना कति हुन त दर्शकको खोजी नै छ नि त।
अब खोजिराख्नु भएको छ र म यो भन्न चाहन्छु कि एउटा मध्यस्थ भूमिका खेलेर प्लिज अब मलाई डिभोर्स देऊ कि म तिमीसँग अब माफी माग्छु भनेर म एक्लै कसरी जाउँ होइन। एउटा मध्यस्थ भूमिका खेलेर उनले चाहेको के हो मबाट होइन। अब त्यसको मतलबै छैन, मलाई को म चिन्दिनँ भन्छन् भने मेरै नामबाट पासपोर्ट बनाएर विदेश पनि गइन्, मेरै नामबाट नागरिकता छ, मेरै नामको बच्चाहरूको जन्मदर्ता छ, मेरै नामबाट बच्चाहरूको नागरिकता पनि बनाएको छ भनेपछि बाउ भन्ने अर्को छैन होला सायद। जस्तै मैले कुकर्म गरे पनि, जस्तै अपराधी भए पनि, अपराधी होला, मैले त्यो अपराधको सजाय आफैले आफैले भोगिसकेको छु। मैले एक गल्तीको 1000 सजाय भोगेको छु। म पनि एक्लो भएर जोगी जस्तो भएर कतिका वचनका प्रहार थपेर पागल जस्तो भएर हिँड्न मलाई पनि रहर थिएन। मलाई पनि छोरा छोरीसँगै बसेर अरूको जस्तै गृहस्थी जीवन चलाउने ठुलो इच्छा थियो, तर के गर्ने, अब मेरो रोलै यही रहेछ भने यसमै सन्तुष्ट छु।
हुन्छ, हामी अन्तिममा छौँ। अब यहाँको जुन एउटा जे खालको सोच बनाउनु भएको छ त्यो सफल होस्, यहाँलाई सधैँभरि सुस्वास्थ्य पनि भएको हामी देख्न पाऊँ। आगामी यो दर्शकहरूलाई के भन्नुहुन्छ विशेष?
धन्यवाद। आज अलिकति फुर्सद निकालेर म हरपल क्यान्टिनमा बिजी नै हुन्थेँ, आज सुमन बाबु सही टाइममा आउनुभएछ र मैले के कुरा आफ्नो कुराहरू र मेरा गतिविधि मैले काम गरेको कतिले त बनावटी यो के बनाएर हाले हो पनि भन्नुभयो। आज स्वयं प्रत्यक्ष आएर बाबुहरूले आएर त्यहाँ मेरो काम गरेको त्यहाँ क्यान्टिनमा सबै देख्नुभयो। यसरी दर्शक सामु मलाई यसरी प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। र प्लिज दर्शकहरूलाई म फेरि पनि भन्न चाहन्छु, म केही पनि नभएको बाटोबाट भर्खर निधाएर बिउजेको मान्छे हुँ। मैले संसार अझै चिनेको छैन, म आफन्तै पनि भुलिन्छु, म चिन्दिनँ कति भेट्न आउँदाखेरि। प्लिज मलाई अघि बढ्ने एउटा हौसला साहस दिनुहोला। मैले अघि नै भनिहालेँ, सत्कर्ममा हिँड्छु, कहिले पनि बाटो बिराउन्न। तपाईँहरूको आज्ञा सिरोपर गर्नेछु।